नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुको योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई छोटो टिप्स चाहिँ पेटलाई चाहिँ सफा गर्नको लागि चाहिँ टिप्स दिनेछु 3 दिनको लागि। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला चाहिँ तपाईहरुले पेट चाहिँ एकदमै महत्त्वपूर्ण अर्गान हो। यो 7 मिटरदेखि 9 मिटरसम्म लामो हुन्छ। यो अर्गान्सको कुनै पनि एउटा ठाउँमा चाहिँ थोरै प्रब्लम आयो भने हाम्रो पुरै हेल्थ बिग्रिन जान्छ। किनभने हाम्रो प्यारासिम्पैथेटिक नर्भस सिस्टम, हाम्रो serotonin hormone, special immunity system सबै चिज चाहिँ पेटसँग सम्बन्धित भएको कारणले गर्दा चाहिँ हामीले पेटलाई हेल्दी राख्नुपर्ने हुन्छ। अब पेटलाई हेल्दी गर्नको लागि बेला बेलामा हामीले सफा गर्नुपर्ने हुन्छ, पेटलाई सफा गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईहरुले सबभन्दा पहिला डे 1 मा के के गर्नुहोस् भन्दा पहिलो काम चाहिँ जीवमूल शोधन क्रिया गर्नुहोस्। जीवमूल शोधन क्रिया भनेको यस्ता दुईटा अङ्गुठा ल्याउनुहोस् र यसलाई राम्ररी सफा गर्नुहोस्। जीव भनेको जिउरो भयो, मूल भनेको रुटलाई चाहिँ सफा गर्ने। यसै स्पेसली ठ्याक्क उठेपछि दाँत माझ्ने बेलामा धेरै त अगाडिको टङ सफा गर्ने गर्छन् जिब्रो, तर रुटलाई चाहिँ गर्ने गर्दैनन्। त्यो चाहिँ जीवमूल शोधन क्रिया गर्नुहोस्। यसले पनि डाइजेस्टिभ सिस्टमलाई एकदमै राम्रो रोल खेलेको हुन्छ। त्यसपछि बिस्तारै तपाईँहरूले कुनै पनि मेडिटेटिभ योगा पोस्चरमा बसिसकेपछि अग्निसारा क्रिया गर्न सक्नुहुनेछ। अग्निसारा क्रियामा चाहिँ लामो सास फालिदिने, सासलाई बाहिर रोकेर राखिदिने, घाँटी बन्द गरिदिने र पेटको एरियालाई चाहिँ भित्र बाहिर भित्र बाहिर गरेर यसलाई चाहिँ 3 राउन्ड जति दिनमा गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुन्छ। र अब बिस्तारै तपाईँले यसलाई पनि लगभग 30 चोटि जति गर्नुहोस् अथवा 3 राउन्ड जति गरिदिनुहोस्, 10-10 चोटि गरे हुन्छ तपाईँको समयअनुसार। त्यसपछि तपाईँले केही योगासना ट्विस्टेड र अगाडि झुक्ने योगासना राम्रा हुन्छन्, एकदम राम्रो छ डिटोक्सको लागि। यो अर्धमत्स्येन्द्र आसना हो, मैले छोटो छोटो देखाउँछु है। र बिस्तारै अर्को साइडमा पनि गर्नुहोस्, काउन्टर पोज गर्नुपर्ने हुन्छ है। देउरीबाट गरियो भने दाहिने दाहिनेबाट। र अब बिस्तारै सास लिनुहोस्, सास फाल्दै गएर यसरी यो पश्चिमोत्तासन पनि गर्नु। सुरुको दिनमा चाहिँ थोरै छोटो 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 गर्नुहोस्, बिस्तारै गर्नुहोस्। त्यसपछि अरू अरू दिनमा चाहिँ इम्प्रुभ गर्ने गर्नुहोला। अब बिस्तारै तपाईँहरूले अर्कोमा तेस्रो योगासनमा पवन मुक्त आसना गर्न सक्नुहुन्छ। एकदम छोटो छोटो देखाएको छु है मैले। अब बिस्तारै तपाईँहरूले भास्त्रिका प्राणायाम पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो खाना पचाउनको लागि राम्रो हुनेछ। 10-10 चोटि गरेर 3 राउन्ड गर्नुहोला, भास्त्रिका प्राणायाम पनि राम्रो हुन्छ। अब त्यसपछि तपाईँहरूले खानपानमा ध्यान दिनुहोस्। खानपानमा चाहिँ तपाईँहरूले सुरुको दिनमा चाहिँ यो मुङको दाल अथवा फेरि यो खिचडीहरू बनाएर पनि खान सक्नुहुनेछ सामान्य रूपमा। यो बेला चाहिँ धेरै फाइबरयुक्त खाना, धेरै डाइजेस्ट गर्न गाह्रो हुने चिज नखानुहोस्, सिम्पल चिजहरू खानुहोस् पहिलो दिनमा। पानी फेरि प्रशस्त मात्रामा खानुहोस्, रेस्टहरू पनि गर्नुहोस् पहिलो दिनको लागि। र अब दोस्रो दिनमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दा यिनै सेम जीवमूल शोधन क्रियालाई पनि अलि बढाउनुहोस्, भर्खरका यिनी आसनाहरूलाई पनि अलि बढाउनुहोस्। त्यसपछि खानपानमा चाहिँ पनि अलि फाइबरयुक्त फुडहरूलाई चाहिँ फोकस गर्नुहोस्। काँक्रोलाई यो एड गर्न सक्नुहुनेछ। त्यसपछि यो गाजरलाई, त्यस्तै गरेर फेरि पपैया एकदमै राम्रो हुन्छ यस्तो बेलामा, पपैया पनि एकदमै राम्रो हुन्छ, पपैयाहरूलाई पनि एड गर्नुहोस्। र केही काँचा चिजहरू र चिजहरूलाई चाहिँ युज गर्नुहोस्, अलि फाइबरयुक्त खानाहरू खानुहोस् र चाहिँ यो योगासनहरू अलि बढाउनुहोस्। त्यसपछि लास्टको दिन चाहिँ तपाईँ चाहिँ रिकभरीको टाइम हो।
यसमा चाहिँ तपाईँले सामान्य रूपमा चाहिँ ब्रेदिङ टेक्निक सहित चाहिँ योगासना राम्ररी पर्फेक्टली गर्नुहोस्। त्यसै गरेर फेरि खानपानमा पनि एकदम बिस्तारै एकदम हाइजेनिक फुडहरू खानुहोस् र बिस्तारै तपाईँहरू चाहिँ रिकभरी टाइममा चाहिँ जानुहुन्छ। यसमा सन्तुलनको बेला हुन्छ र त्यसपछि तपाईँहरूले लास्ट दिनमा यिनी सबै आज पहिलो दिनका सबै गरेपछि एड गर्नुहोस् यो बेली ब्रिदिङ है। बिस्तारै यस्तै दाहिने साइडबाट उठ्नुहोस्, एकदम शान्त हुनुहोस्, खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्। तपाईँको चाहिँ पेट सफा हुनलाई सहयोग हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have nice day.